हेलो साथीहरू, गुड मर्निङ। जो जो लोप्पा साथीहरू, सधैँ चाहिँ नयाँ बिहानीसँगै न्यू डेली भ्लग लिएर आउने क्रममा म किशोर श्रेष्ठ आज पनि आइसकेको छु साथीहरू। स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। साथीहरू, अब म चाहिँ बिहान उठेर सुँगुरलाई चारो सारो दिइसकेर अब जाँदैछु मकै रुँग्नलाई। मकै चाहिँ तपाईँहरूलाई थाहा छ, छँदैछ। अब काम भनेको त्यस्तै हो। मकै चाहिँ उम्रेको थिएन, अनि फेरि थप्यो। थपेपछि छिमेकीहरूले पानी लाउँदा मकै सबै पानीभरि, गराभरि पानी नै पानी भयो। अनि अब चाहिँ सम्झाउनु पर्ने छ छिमेकीहरूलाई कि त बाली उठाउनु पाइयोस् कि त जग्गा किनिदिनु पर्यो भनेर। यस्तो पाराले कहिले हुन्छ र? अनि यहाँ चाहिँ सानो बयरको बोट रहेछ, अनि सानो भन्दा पनि ठुलै छ। यो बयरको बोटमा चाहिँ टक्क हो, बयर फलेको थियो। अनि फलेपछि चाहिँ एउटा चाहिँ मैले खाइदिएँ बिहान। अब खानु त नमिल्ने हो, र पनि खाइदियौँ साथीहरू। मिठो मिठो। अब म तपाईँहरूलाई देखाउँछु मकै। ए साथीहरू, मकैमा उता बाँझोमा पानी लगाएको अरे, यता मकैमा आएर मकै नउम्रेर तनाव। हेर्नु त ल। अनि मम्मीले थप्नु भएको थियो मकै, छैन, पानी लगाइदिएर चराले उखालिदिन्छ त्यत्तिकै। यो मकै यहाँ हेर्नु नि, देख्नुभयो? यसरी उखालिदिन्छ यो साला चराहरूलाई नि। अनि मकै पनि के भएको त, कुनैमा चाहिँ तिनवटा झरेकोमा तिनटै उम्रेको छ, दुईवटा झरेकोमा दुईवटै उम्रेको छ, कुनै उम्रेकै छैन। उम्रेर नि यसरी लडाइदिएको हो कि पुरै पो छैन त। आम्मामामा, यहाँ हेर्नु त, ब्लात ब्लात बनाइदिएको छ। छिमेकी भनेको यस्तो हुनुपर्छ के, कामै नकाट्ने, केही नकामको। यस चाहिँ मकै एक कट्ठा यो हामीले किनेको, ऊ पर त्यही घर हो, त्यहीँबाटै छुट्याएर किनेको। उता पानी हाल्दाखेरि सब कमसेकम अर्काको खेतमा जान्छ जाँदैन, मकै कत्रो छ के छ, रोपेका छन् उनीहरूले नि बाली उठाउनुपर्छ भनेर नसोच्ने क्या मान्छेहरू। हेर्नु त ल, अब 10 धुर जतिमा त गइगयो नि मकै। अब उम्रेन, राम्रो भएन भने त अनि अब फेरि मेरो पारा त्यस्तै हो फेरि। ल साथीहरू, यस्तै छ, अब के गर्ने, गुनासो गुनासै गरेर भयो। यस्तै छ, गाउँठाउँमा मिलेर बस्नै पर्यो। तर यो चाहिँ हेपा प्रविधि भन्छ नि, यो चाहिँ अहिलेसम्म गएकै छैन। ल साथीहरू, मैले चाहिँ अस्ति नै यहाँनिर राखेको थिएँ यो दुईवटा। अनि यो पनि, यो चाहिँ लडाउँदा उनीहरूकै कुकुरले लडाएर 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 अनि अहिले चाहिँ दह्रो गाडिदिएको थियो त्यहाँ। ल साथीहरू, अब यस्तै छ, के गर्नु। लु लाग्यो, अब म एकछिन मकै हेर्छु अनि त्यसपछि लाग्छु घरतिर साथीहरू। अब भ्याकुरले उखाल्दा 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 बचेको मकै, त्यो पनि अर्कोले पानी लगाइदिइहाल्यो।
ल साथीहरू, यस्तै छ। ल साथीहरू, अब म चाहिँ रेडी भएर अब जाने हो। म चाहिँ खेल प्रेमी भएकोले आज चाहिँ अब म फुटबल हेर्न जान्छु। टक्कसँगले यो भेस्ट लाउने हो, सेतो भेस्ट लाउँ कि कालो भेस्ट लाउँ, कन्फ्युज भएँ म, यही लाउँछु टक्कसँगले। अब चाहिँ म गेम हेर्न जाने हो साथीहरू। आज चाहिँ यहीँ डोमलाल रङ्गशालामा बिर्ता बजार। अनि
म पनि बिर्ता बजार।
म चाहिँ साथीहरू फुटबल हेर्नु गइरहेको थिएँ। अनि यहाँनिर बाटोमा चाहिँ क्रिकेट रहेछ, फेरि यो पनि हेरिदिउँ न एकछिन भनेर नि। यस्तो दामी बल यार, ल। त्यो त मैले त कुनै जमानामा बाँसघारीतिर पुऱ्याइन्थ्यो। तै पनि ठिकै छ। बिचरा भाइ सानो रहेछ, छोड्यो नि। छक्का भइगयो। छुने बित्तिकै चौका छक्का हुन्छ यहाँ त। ग्राउन्ड पनि मिलेको छैन, र पनि ठिकै छ। आमाम, 2 ओभरमा 31 रन। दामी छ, दामी छ। यस्तै छ साथीहरू, अब म चाहिँ लागेँ फुटबल हेर्न, यहाँ क्रिकेट हेरेर काम छैन। म चाहिँ साथीहरू आइसकिसकेको छु। अब यहाँ चाहिँ गाडी पार्किङ गर्ने ठाउँ। जाउँ त दाइ।
है, म त यहाँ अब यही समस्याले आएको थिएँ।
ए, के समस्या?
म चाहिँ विदेशतिर गएको। 5-7 दिन भयो, बच्चा बच्ची भएको मान्छे। काम साम पनि टाइम भयो, नभए पैसा नभएर होइन, मान्छे लागेको थियो, 1 रुपियाँ पैसा छैन, मनमा तनाव छ कि।
ए।
यसो त्यो चिनेको मान्छेको भेट्नुहुन्छ भन्छु कि होइन, कसैलाई पनि देखिनँ।
ए। आज कुन कुनको रहेछ? यो चाहिँ सातौँ झापा गोल्ड कप हो। यहाँ चाहिँ 10वटा टिम छ भन्ने सुने हो। अनि एउटा टिम चाहिँ पेनाङ एफसी पनि आएको छ भन्ने सुने हो। पेनाङ एफसी चाहिँ मलेसियाको हो। अनि अब सायद यो चाहिँ अनि डोमला रङ्गशाला हो। यो डोमला रङ्गशाला हो। के छ सर? जाउँ है हामी। यहाँ चाहिँ बकाइदा सुरक्षा खटाइएको छ। अब यहाँ चाहिँ टिकट काट्ने ठाउँ कता हो भन्ने कुरामा छौँ। यो चाहिँ टिकट काट्ने ठाउँ। फाइनल टिकट चाहिँ काट्यो, 100 रुपियाँ अरे। अनि
श्रृङ्खलाहरूसँग सधैँभरि आत्मीय रूपले
होइन, भ्लग हो, भ्लग, भ्लग, भ्लग। भ्लग हो।
प्रिय विद्यार्थी भाइ बहिनीहरूको उल्लेख्य सङ्ख्यामा उपस्थिति हामीले अपेक्षा गरेका छौँ अघिल्ला श्रृङ्खलाहरूमा जस्तै आकर्षक नृत्य प्रस्तुति हुनेछ।
रहेको छ। Thank you दाइ।
त्यो नृत्य प्रस्तुतिका निमित्त म इस्ट होराइजन अङ्ग्रेजी माविका प्रिय विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिकतापूर्वक आमन्त्रण गर्दछु। यस पछाडि म पूर्वेली युवा क्लबका साथीहरूलाई तयारी रहन अनुरोध गर्दछु।
लगभग म चाहिँ यो 16 वर्ष यहाँ चाहिँ डान्स गर्ने नानीहरू हुनुहुन्छ। यहाँ चाहिँ सुरक्षा कर्मीहरू। मलाई चाहिँ स्पेसली बस्नलाई चाहिँ आजभन्दा 17 वर्ष अगाडि खेलेको ग्राउन्ड हो यो। यो चाहिँ तपाईँको यस्तो दामी ग्राउन्ड थियो कि। यता हाम्रो सुरक्षाकर्मी। कहाँबाट हेरौँ भन्ने हो क्या मेरो चाहिँ। यस्तो छ ग्राउन्ड चाहिँ। ग्राउन्ड त कुरै गर्नु पर्दैन, ग्राउन्डको त A1। म चाहिँ अब यहीँबाट हेर्छु कि जस्तो लाग्दैछ। यो लट्री अरे, 510 मेरो टिकट नम्बर हो। के थाहा, बाइचान्स चिट्ठा लागिहाल्छ कि। कुर्सी त यस्तो छ बाँसको। लगभग यो खै ठुलो परियोजनामै पर्छ कि क्या हो। म चाहिँ यहाँ बसिसकेको छु साथीहरू, होइन। यो चाहिँ सातौँ झापा गोल्ड कप भनेको, होइन। अनि यहाँ चाहिँ म खासै नआउने पनि हो, तर मलाई फुटबल भनेपछि एकदम जाँगर लाग्छ साथीहरू, त्यही भएर म चाहिँ हेर्नु आएको। अब नृत्य कार्यक्रम हुन्छ, अनि त्यस पछाडि चाहिँ गेम हुन्छ भन्ने सुने हो। आज चाहिँ स्टार्टिङ हो नि त, सुरुको दिन, अनि फर्स्ट डे राम्रैसँगले हुन्छ। यहाँ चाहिँ अर्जुनधारा नगरपालिका अनि कन्काई गाउँपालिकाहरू सबै नगरपालिका, कञ्चनजङ्घा गोल्फ क्लब गाउँपालिका, के के हो, के के हो, सबै छ, होइन। अनि सायद यो कुर्सीमा चाहिँ बस्नु नमिल्ने होला अतिथिहरू, अब मान्यगुण्यहरू होला। हामी चाहिँ यस्तोमै हो, ठिकै छ, केही छैन। बाँसै। यो मेरो वालेट चाहिँ लास्टै फुकेछ, किनभने यहाँ चाबी छ। ल साथीहरू, अब म तपाईँहरूलाई चाहिँ अब खेल सुरु भएपछि देखाउँछु, होइन। यस्तै हो अब गाउँको रङ्गशाला भनौँ न, तर यो लास्टै विकसित चाहिँ भएको छैन। म पहिला 17 वर्ष अगाडि यहीँ खेलेको हो। यो चाहिँ डोमनलाल रङ्गशाला भनेको चाहिँ डोमनलाल राजवंशीको एकमात्र डोनेसनमा बनेको हो। उहाँले चाहिँ जग्गा दिनुभएको थियो, अनि अहिले चाहिँ बिस्तारै विकसित हुँदैछ। अब चाहिँ साथीहरू, यहाँनिर प्रोग्राम सुरु हुँदैछ, म तपाईँहरूलाई देखाउँछु ल। यो चाहिँ अब नाच्ने गोल पोस्ट, सबैजना खाली नै छ आज त। आज त सुरुवात दिन होला, त्यही भएर अब हेर्दै जाऊँ। ल साथीहरू, see you soon.
यहाँ चाहिँ हाम्रो राष्ट्रिय झन्डै झन्डै छ। यहाँ चाहिँ मलेसियाको एन पेनाङ एफसी पनि आउँछ। एन पेनाङ एफसीको गेम हेरौँ छ, केटाहरू आउँछ। ल साथीहरू, मेरो चाहिँ अब म्युजिक लाग्यो भने कपिराइट लागिसक्यो, त्यही भएर।
अगाडिपट्टि यो रङ्गशालाको पूर्वपट्टि देखिरहेका छौँ। युवा साथीहरू एउटा तस्बिरका साथ, सम्मानका साथ, श्रद्धाका साथ यो रङ्गशालाको परिक्रमा गरिरहनु भएको छ। हाम्रो प्रिय विनोद बस्नेतको यो सम्झना हो, यो सम्मान साथीहरूको तर्फबाट।
यो चाहिँ नेपाल, आज खेल चाहिँ नेपाल पुलिस क्लब
हामीले आमन्त्रण गरेका छौँ। म आदरणीय शम्भु पोखरेलज्यूलाई आसन ग्रहणका निमित्त अनुरोध गर्दछु।
झापा 11
यसै गरी हाम्रा सल्लाहकार समेत हुनुहुन्छ अग्रज व्यवसायी, प्रतिष्ठित समाजसेवी राजकुमार पोखरेल, यसै गरी हर्कलाल गिरी, पूर्व जनप्रतिनिधि, पूर्व जनप्रतिनिधि लोकबन्धु गन्धर्व, सामाजिक व्यक्तित्व विवेक केशरी प्रसाई, सामाजिक व्यक्तित्व मदन प्रतिनिधि स्वरूप पत्रकार महासंघ झापा शाखाका अध्यक्ष म एकनाथ गिरीज्यूलाई आसन ग्रहणका निमित्त अनुरोध गर्दछु।
नेपाल पुलिस क्लब हुन आँटिरहेको छ। चाहिँ आसन ग्रहण पुलिस क्लब, यो चाहिँ झापा 11। मान्छेहरू आउँदैछ।
म नेपाल खेलकुद पत्रकार मञ्च झापाका अध्यक्ष इन्द्रजित मुखियालाई पनि आसन ग्रहणका निमित्त आग्रह गर्दै आसन ग्रहणकै लागि मेहरमान स्मृति प्रतिष्ठानका जग्गादाता आदरणीय लालबहादुर खड्काज्यूको उपस्थिति रहेको छ।
चक्लेटी बोय डोना थापा
म उहाँलाई सम्मानपूर्वक यो समारोहमा आसन ग्रहणका निमित्त सादर आग्रह गर्दछु, अनुरोध गर्दछु।
पहिला चाहिँ एनपिएलमा C6 मात्रै थियो, अहिले चाहिँ C10 भइसकेको छ गाडी।
हामी माझ राजवंशी समाज विकास समितिका अध्यक्ष सुमन राजवंशी सहित अन्य स्वर्गीय डोमालाल राजवंशी परिवारका अन्य सदस्यहरू सहित प्रतिनिधि रहनु भएको छ।
साथीहरू, अब यस्तै छ होइन, अब म चाहिँ ग्राउन्ड त यस्तो दामी छ कि यो।
म उहाँहरूलाई
र म बोलिराख्दाखेरि मैले एउटा अनुरोध गर्न खोजिराखेको छु क्या तपाईँ।
छोटेको छोटेको इन्ट्री भइसकेको छ।
जो जो यो झापा गोल्ड कपसँग जो जो स्टेक होल्डर हुनुहुन्छ, उहाँहरूलाई म के अनुरोध गर्छु भने तपाईँहरू जहाँ जहाँ जे जे गरिराख्नु भएको छ, तपाईँहरूले
झापा 11बाट छोटेको इन्ट्री हुने रहेछ। ल, बधाई छ छोटेलाई, गुड लक।
झापा गोल्ड कपलाई मन पराउने दर्शकहरू
यता चाहिँ नेपाल पुलिस क्लब,
सम्मान गर्नुहोस्, सद्भाव गर्नुहोस्।
यता झापा 11।
म विशेष धन्यवाद दिन चाहन्छु विराट ज्योति र ग्लोरी स्कुल। हार्दिकतापूर्वक आग्रह गर्दछु।
धन्यवाद। अब यस पछाडि सातौँ झापा गोल्ड कप विनोद
खेलमा, उद्घाटन खेलमा खेलाडीहरूको नामावली यस प्रकार रहेको छ। झापा 11 एफसीका तर्फबाट जर्सी नम्बर 25 प्रशान्त लक्सम, जर्सी नम्बर 30 योगेश गुरुङ, जर्सी नम्बर 2, जर्सी नम्बर 19 सीमान थापा, जर्सी नम्बर 13 निकेश श्रेष्ठ। One, and let's play football!
त्यत्रो मौका पाइरहेको छ, हाल्नु नि।
पहिले नै गोल लगाएर मात्रै सक्छ।
पहिलो कर्नर होइन?
सिधा टाउकोमा हो फेरि, सिधा टाउकोमा।
बनाना रे भाइ, बनाना।
आइस।
अहिले आउँछ।
गोल लगाइसक्यो पुलिसले।
बाइक मार न बाइक।
सातौँ झापा गोल्ड कपको यो उद्घाटन खेलमा नेपाल पुलिस क्लबका तर्फबाट यो पहिलो गोल र गोल गर्ने खेलाडी जर्सी नम्बर 32 जोन बिष्ट। खेलको स्थिति नेपाल पुलिस क्लब 1, झापा 11 0।
भोलि आर्मीको छ।
ल, उडायो त।
झापा साफै भएछ।
एउटा गोल गरिसकेछ।
काम दिँदैन यस्तो भएर। एउटा बल लान सक्दैन रहेछ। पुलिससँग खेल्न सक्नेले कसरी खेल्छ?
पुलिस केताको?
लालवाला पुलिस हो।
लालको पुलिस।
झापाका, यहीँका झापाका।
बिर्तामोडका?
त्यस्तो छ जिल्ला। अरे अब बिगारिहाल्छ है। त्यसलाई त्यहाँ खेल, त्यहाँबाट यहाँ ल्याउनु पर्ने हो नि त। छिराइदिनु नि त।
What? What? What?
हानेको त्यस्तो छ।
वाह।
के पर्खेको?
ल, उता यति एउटा ल्याउन सक्ने छेउमा त।
के चाहिँ पर्खेको?
ल, ल, ल। मार। वाह, वाह, वाह।
छिरा, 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 छिरा।
पर तीन तीनजना छ, हो, चारजना भइसक्यो।
टाउको काली कास्टमा।
कहाँ है? खाली कमाइएगा, कम से कम देखिए ना, नेपाल को रहकर देखिए कम से कम, खाली पैसा भरिएगा। वही तो कहते हैं खाली। हाँ, नहीं बोले आपको तो कहीं में कूपन कहीं मिला होगा, इसीलिए हम कहाँ बोलेंगे आपको। हमसे बड़ा है तो कहीं कूपन मिला होगा, हम तो एक तो मिला बस चल दिए।
साला एको कुपन नहीं दिया साला, वीआईपी में रखेंगे कूपन बोल के।
आए? यही है फुटबल में।
कोही छैन।
कल आइए, कल आइए। कहाँ है अभी?
निकाल्ने हो नि त, यतिको छ।
कहाँ है? कहाँ पर है? ओहो भेना, नमस्ते भेना। ओहो के हो भेना, तपाईँ पनि सुपर रुस्तम हो भेना। गुड। हाँ। हट। हाँ। ल, गयो यो त। हट, हट। वाह, वाह, वाह। वाह, उड़ा दिया। हट। हाँ। हाँ, बस। ल्याऊ पासी।
यदि यहीँ खेलेर यहीँ ल्याएको भए भइहाल्छ, त्यत्रो लानै पर्ने।
एक कुना मारेपछि गोल हुन्छ। ल। बस। ल। हाँ, हाँ। ले, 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 मार। ले, मार। मार। मार, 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 मार। मार। गोल था ये।
मिलिमिली हो। उहाँलाई मनपर्ने प्लेयर भनिदिनु झापा 11को। एरोन थापा। एरोन थापाको फ्यान मैले पुरा गजबको देखियो। सो, हामी क्युएनए सेसनको अर्को पार्ट लिएर आउनेछौँ।
What? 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 What?
आइ साला।
लज्जा पाउँछ। बच्यो, बच्यो। ओ! पछि, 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 पछि। What? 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 गोल। हाँ।
मान्छे हेर्नुपर्छ नि।
वाह, वाह। हट। ओहो। हाँ।
ल अब भेट।
वाह, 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 वाह। हाँ, क्या हो गया?
धनसे भाइ, आइज अगाडि।
हाँ, बस, बस। ल, हाँ, तेरा के?
Bad luck. अच्छा, दर्शकलाई लाग्यो। थे।
हाँ, बस। ले, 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 बडा 22 बडा, 22, 22। हाँ। वाह, वाह, वाह। हाँ। गोलकीपर बहुत अच्छा है।
गोल त होला, हामी गोल, दुई गोल एउटा लागेको छैन, एउटा लागेको थिएन। अनि हामी
बस न, आइहाल्छ, गाडी आउँछ।
झापा 11 को तर्फबाट खेलाडी परिवर्तन। जर्सी नम्बर 14 का सन्जोग खपाङ्गी मैदान बाहिरिएका छन् भने जर्सी नम्बर,
ल।
माफ गर्नुहोला, जर्सी नम्बर
14 चाहिँ भर्खर छिरिरहेछ।
13 का निकेश श्रेष्ठ मैदान बाहिरिएर जर्सी नम्बर 14 का सन्जोग खपाङ्गी मैदान प्रवेश गरेका छन्।
हेलो, हजुर, हजुर। भन्नु न, कता छौ अहिले? काम छोडेको हो तिमीले? पैसा लियो भने? पैसा लिइसकेको? ए, एउटा काम गर्छ, एउटा 15 हजारमा काम छ कि, 8 घन्टा ड्युटी हो, शनिबार छुट्टी गर्छौ? 8 घन्टा ड्युटी हो, होइन? बिहान 10 बजी आएर 5 बजी आउने हो, 5 बजी जाने हो। केही पनि होइन, लेडिज एकजना दिदीको सानो एउटा नर्सरी फुलहरू बेच्ने नर्सरी छ कि, अनि त्यसमा अब पाँचजना हामीले मैले त्यहीँ बसेर मैले फुलहरू बेच्नु पर्यो। जहिले आऊ, जहिले आउँदा पनि हुन्छ, भोलि टाइम हुन्छ, भोलि आऊ, मलाई कल गर, म त्यहीँ हुन्छु दिउँसो। भनेको तर मलाई चाहिरहेको छैन, उसले पनि नयाँ खोलेको हो कि। एकजना दिदी मात्रै हुनुहुन्छ, उहाँ मात्रै मालिक, त्यो मालिक दिदी मात्रै हुनुहुन्छ, अनि एकजना मलाई चाहिएको, सघाउनु चाहिएको क्या, बेच्नु सोच्ने यताउति गर्ने चाहिएको क्या।
अब चाहिँ साथीहरू हामी घरतिर लागेको। अब यहाँनिर चाहिँ टिकट काटिसकेछ। अब झापा 11ले जितिहाल्यो। यहाँ चाहिँ पसल। अब हामी चाहिँ लागेको घरतिर।
किन सानो किनेको भन न? त्यो चाहिँ खाइसक्यो नि त, यत्रो किनेर वेस्ट।
धुलो त भन्नै पर्दैन। अब चाहिँ साथीहरू पुलिसले 1 खायो, ए पुलिसले 2 खायो, झापाले 1 खायो भनेपछि जितेपछि चाहिँ झापा 11ले चाहिँ जित्यो। जित्नु चाहिँ एरन थापाको गेम पनि हेऱ्यो, राम्रो खेल्नु हुँदो रहेछ। तर लडाएरै नहुने, ब्याड लक, यो पालिको ब्याड लक। ल साथीहरू, अब म चाहिँ घर जाँदैछु, घर गएपछि कुरा गरौँला। तर कुरामा कुरा गरे जस्तो यो कुर्सीमा बसेर च्याट्टै दह्रो दुखेको छ। कुर्सी चाहिँ बाँसको थियो, त्यही भएर। ल साथीहरू, म चाहिँ बाइक भएको ठाउँमा आइसकिसकेँ। अनि अब हामी जान्छौँ। मेरो गाडी चाहिँ कहाँ छ भन्दाखेरि सेकेन्डमा छ यहाँनिर। यहाँ चाहिँ तिमी एक्लै छौ। फाइनली म आइसकिसकेँ।
फाइनली साथीहरू, म चाहिँ गोल हेरेर आइसकेपछि अनि ठिक्क भात पाकिरहेको रहेछ। अनि भात पकाउने मेरो बुढीलाई धन्यवाद। अनि हतार हतार भात खाएर अनि अब हामी चाहिँ सुत्न लागेको साथीहरू। अनि अब सुत्नुभन्दा अगाडि फेरि भ्लग इन्ड गरौँ भनेर नि साथीहरू। आज चाहिँ मैले होइन गोल हेर्न गएँ। अनि आज चाहिँ जे होस् एरोन थापाले कस्तो खेल्दो रहेछ भनेर चाहिँ मलाई चाहिँ लाइभ हेर्न मन थियो। आज चाहिँ हेरियो, तर धेरै राम्रो खेल्ने रहेछ। यस चित्त बुझ्दो खेल खेल्दो रहेछ। तर के गर्नु, लडाएर लडाएर तिनजनाले लडाउँछ बिचरा एक्लैलाई।
जहाँ पनि किन त्यसलाई चाहिँ लडाएको?
अनि
लडाएर पनि खेल्न पाइन्छ?
त्यस्तै हो नि। अनि तानेर तिनजना त उसको चेकैमा हो भन।
अचम्मै छ। तिनजना गोल हान्न सक्दैन। भने जहाँ खेल्दा पनि उसलाई त लडाउनै मात्रै खोज्छ त नि दाउ।
त्यही भएर अनि त्यस्तै हो साथीहरू, अब यस्तै हो। अब भोलि फेरि आर्मी र उयसको छ, चर्च बोइज कि के हो।
त्यो गोल खेल्दाखेरि चाहिँ त्यो लडाउनेलाई चाहिँ हान्नु पर्ने।
अनि त्यस पछाडि यस्तै छ साथीहरू गेम। अब म चाहिँ जान्छु भोलि पनि हेर्न। अनि अब म चाहिँ फुटबल लभर परेँ साथीहरू, यस्तै छ अब। ल साथीहरू, अब यति भन्दै मेरो भ्लग चाहिँ यहीँ इन्ड गर्छु। आजको खेलहरू राम्रो भयो, झापा 11ले जित्यो साथीहरू।
लडाएर भए पनि जित्यो।
अनि त्यस पछाडि झापा 11ले जित्यो। बधाई छ झापा 11लाई हाम्रो झापालीको नाक राखेकोमा भन्दै साथीहरू, भोलि फेरि नयाँ बिहानीसँगै न्यू डेली भ्लग लिएर आउने बाचाको साथ बिदा चाहन्छु साथीहरू। Bye bye, good night. मेरो च्यानललाई सब्सक्राइब अनि लाइक गरिदिनु होला मेरो भिडियोलाई।